मिल्ने। जस्तो देवघाटको सुरुको योगीजीको सम्भवतः योगीजीले गराउनु भएको पोडियमहरूमा देवघाट जतिको भव्य सायद अर्को भएन, जहाँ राजा रानी दुवैजना उपस्थित चाहिने भएर त्यसरी गरेको। दमौलीको देवघाटको चाहिँ सुनेको मात्रै भयो मैले, दमौलीमा चाहिँ सानो भए पनि म गएको, रानी चाहिँ पूर्णाहुतिमा आएको याद आउँछ मलाई भने त्यसरी उहाँहरूको
कति कति सालको कुरा हो उसको तनहुँको?
एक देवघाटमा त 21-22 तिर 40।
होइन, तनहुँको।
40 सालतिर यस्तै होला, जो धेरै ठुलो पनि होइन, म सानै नै थिएँ, म त्यति सालको हो म।
सीता पाइला, पोखराको सीता पाइलामा पनि गराउनु भएको थियो उहाँले।
पोखरामा धेरै ठाउँमा
धेरै सीता पाइला।
जस्तो योगीजीको यस्तो छ कि योगीजीले धेरै गराउनु भयो।
देवघाटको महायज्ञमा म थिएँ।
अनि अब योगीजीको त्यो बेलामा के थियो भने यो त्यो बेलाको सरकारसँग प्राय उनीहरू धेरै रुष्ट भइसकेका। अब योगीजी अथवा हाम्रै बाको कुरा गरौँ, उहाँहरू शास्त्रमा देखेको कुरो भ्याट्ट भनिदिने भनेपछि त्यो सत्तामा उनलाई चाहिँ नि अप्ठ्यारो पर्ने भनेपछि कस्तो थियो भनेदेखि कहिले उहाँहरूलाई सत्तामा उनीले मान्ने पनि।
अप्ठ्यारो पर्ने
जस्तो मेरो घरमा मलाई याद आउँछ, सिडिओ आयो भने चाहिँ एक हप्ताभित्र घरमा पुग्थ्यो। र त्यो बेलाको चलन अब पञ्चायतमा पढे लेखेको मान्छेमध्ये काङ्ग्रेस कम्युनिस्ट छ भने त्यसलाई त इतर पक्ष भन्ने दुःख दिने पनि हो, अथवा उनीहरूले पनि पञ्चायतलाई दुःख दिनु खोज्ने भयो। तर अलिकति राजालाई मान्ने विद्वान छ भने अति मान्ने चलन हुन्थ्यो। तर मैले मेरै आँखाले देखेको सिडिओ चाहिँ जोसुकै होस् गएर खुट्टैमा ढोग्ने, अञ्चलाधीश चाहिँ अलिक ठुलो पदमा भएको हुनाले कोही कोही ढोग्ने पनि हुन्थे, कोही कोही चाहिँ नमस्कार मात्रै गर्थे। जो अञ्चलाधीश महिनामा एकचोटि त्यो त्यसरी पुग्ने, सिडिओ चाहिँ त अब त्यसरी पुग्ने यस्तो चलन उहाँहरू। तर कुनै पदमा होइन, कुनै केही होइन, विशुद्ध धार्मिकमा। अनि योगीजीसँग चाहिँ त्यसरी भएको उहाँहरूको कुरो सुनेको, कथा सुनेको, यो हिसाबले चाहिँ एकदमै त्यो पारिवारिक हिसाबको यो सम्बन्ध छ। अनि त्यसो भएको हुनाले मैले भने उहाँले अघि जुन त्यो मार्कण्डेय पुराण काष्ठमा नलगाएको बेलामा मैले देख्न मात्रै पाएँ, कुरा हुन चाहिँ पाएको थिएन। तर पनि जहिले जहिले नाम आउँदा हुँदाखेरिमा त्यो एउटा स्वतः आत्मीयता के त्यो हुने, अब भेट हुन यसरी पाएको थिएन। हामीले अस्ति योगी नरहरिनाथ जयन्ती यही ठाउँमा मनाएको पनि थियौँ, हामी मनाउँछौँ त्यो। अनि नेपालको पुनर्जागरणको अर्थ र आधार भन्ने किताब छ, त्यसमा चाहिँ मैले चाहिँ नेपालको पुनर्जागरणकर्ता भन्नेमा जस्तो पृथ्वीनारायण शाहबाट सुरु गरेर योगीजीको पनि त्यहाँ विशेष चर्चा छ, कभरमा टनै छ भनेपछि त्यसरी जोडिएको हुनाले आज त पहिलो कुरो म अब अध्यक्ष भएको नाताले उहाँलाई चाहिँ नि ठाकुरजीलाई धेरै धन्यवाद के दिएँ भने यत्रो वर्षपछि उहाँ गुरुसँग मेरो भेटघाट गराइदिनु, यो त यो ठाउँै पवित्र भयो पहिलो उहाँलाई। अनि यहाँ नामहरू हेरेँ, हेर्दाखेरि उहाँसँग धेरै वर्षदेखिको मेरो जान पहिचान छ। भरत गिरी लगभग मेरो परिवारकै जस्तो मान्छे हुनुहुन्छ, त्यही भएर अहिले भरतजी आउनु भएन भनेर भने होइन। अब अरू पनि आज भेटे पनि अब यो त विचार मिलेपछि आफन्त भइहाल्यो हाम्रो। त्यो के एउटा सम्बन्ध हाम्रोमा रगतको सम्बन्धको कुरा आउँछ, अर्को चाहिँ विचारको, दीक्षाको, भनौँ न यज्ञको सम्बन्ध। अनि शास्त्रहरूमा हेऱ्यो भने के देखिन्छ भने कहिलेकाहीँ रगतको सम्बन्ध र यो मन्त्रको सम्बन्धमा चाहिँ यदि द्वन्द्व आयो भने मन्त्रवाला सम्बन्धलाई रोजेका छन् हाम्रा ऋषिहरूले, होइन।
ओहो।
विश्वामित्रले गालवलाई रोजेर होइन अरू त्यो आफैले जन्माएका छोरालाई त्यागेको
हो।
त्यहाँ।
यस्तो छ नि त। भने यो हिसाबले यो अपूर्व होइन यो अवसर मिल्यो, पोखरादेखि आएर यसरी गर्नुभयो, यसको लागि यहाँहरूलाई धेरै धेरै साधुवाद पनि छ, अभिनन्दन पनि छ। यहाँ हामीले बसेर खासमा कुरो के हो भने परिवारको संस्कारले यो सबै उठिरहेको हो होइन। पिताजीको सङ्गतमा रहेर उहाँहरूबाट जे सिकियो, उहाँहरू अब जस्तो योगीजी, योगी नारायणनाथ भयो, हाम्रो पिताजीहरू, उहाँहरू भनेको चाहिँ महासागर हो। त्यो हिसाबले हेर्दा हामी चाहिँ अब त्यो उयो पानी बगेको ठाउँमा छिपछिपे हुन्छ नि, त्यो मात्रै हो। संस्कारले गर्दाखेरिमा यति कुरो। अब त्यो बेलामा प्रचारको जमाना त्यति थिएन, अहिले जस्तो अब युट्युब यस्तो यस्तो थिएन, उहाँहरूले बोलेको कुरो राख्नु पायो भए के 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 हुन्थ्यो। अब अहिले चाहिँ हामी अब अलिअलि भन्दाखेरिमा पनि मान्छेलाई के के नै भयो जस्तो यो भइरहेछ, काम पनि फेरि भइरहेछ। जे होस् त्यसमा उहाँहरूकै आशीर्वाद हो। सानैदेखि योगीजीको आशीर्वाद प्रत्यक्ष पाउँ। म त यहाँ अघिल्लो त्यो योगीजीको बेलामा मैले बोलेको भिडियोमा पनि छ, त्यहाँ पशुपतिमा त्यो मृगस्थलीमा गएकोमा पनि मैले बोलेको छु, त्यहाँ पनि मैले यो त सबै उहाँहरूकै आशीर्वाद हो। त्यो एउटा संस्कारबाट गरे हुनाले यो आफ्नै लागि, आफ्नो चाहिने धर्मको लागि, स्वधर्मको लागि, राष्ट्रको लागि केही गरौँ भन्ने क्रममा कसरी गरौँ त भन्ने कुरोमा यो जरोकिलो महाअभियान भन्ने एउटा थिम यो अघि व्याख्या आइसक्यो होइन, जरै नभएपछि के होला भनेपछि त्यही सन्दर्भबाट हामीले राखेको र काम गर्दै जाँदाखेरिमा के महसुस भयो भने एउटा मात्रै क्षेत्र छैन, समस्या धेरै क्षेत्रमा छ, काम चाहिँ बहुआयामिक गर्नु पर्यो भन्ने भएको भएर यहाँ कोही महिलाको क्षेत्रमा काम गर्नेको संस्था खोलेका छौँ, कोही युवाको क्षेत्रमा छ, कोही चाहिँ नि यो जात जाति जनजाति मधेसी पहाडी भनेको छ भनेर सहृदयता समाज भनेर त्यो क्षेत्रमा काम गर्ने छ भन्दै यस्तै गरेर यो मौलिक विचारधारा हामीले चाहिँ के गरेको छौँ भने वेदको, उपनिषदको, अब त्यसमा अझ ब्राह्मण ग्रन्थको कुरा पनि छ, ऐतरेय ब्राह्मणको मुख्य त्यहाँ भूमिका छ, त्योदेखि लिएर अरू ग्रन्थहरू अर्थशास्त्रसम्म आइपुग्छ। अनि बौद्ध, जैन यता किराँतहरूको पनि यो परम्पराबाट हेरेर हामीले चाहिँ राजनीति कसरी चल्न पर्ने रहेछ त भन्नेमा गरेका छौँ। राज्य राष्ट्र भन्ने एउटा किताब त्यसमा निक्लेको छ, त्यसको प्रचारले गर्दा के भयो भने राजनीति गर्छौँ भनेर एउटा युवाहरूको मूल नेतृत्वमा छन चाहिँ युवा र प्रौढ सबै रहेको चाहिँ छ।
एकैछिन यहीँ राखेँ।
त्यो पार्टी पनि यहाँ खोलेर चलेको छ।
कहाँ हुनुहुन्छ?
अनि धार्मिक रूपमा काम गर्नुपर्छ भनेर सनातन धर्म महासङ्घमा पनि हामी आबद्ध छौँ, तर त्यहाँ चाहिँ हामी राजनीतिको कुरो गर्दैनौँ, धर्मको मात्रै कुरा गर्छौँ। र खास गरी पद्धति हामीले कस्तो बनाएको छौँ भने जस्तो म छु, हामी केही छौँ जो चाहिँ हामी राजनीतिमा छैनौँ होइन, हामी चाहिँ धार्मिक क्षेत्रबाट चिन्तन मनन मार्गनिर्देशन गर्छौँ भने युवाहरू र अनि प्रौढहरू पनि वृद्धहरूको पनि, तर बढी नेतृत्व चाहिँ युवाको छ त्यहाँ। उनीहरू चाहिँ राजनीतिमै गर्ने पनि एउटा समूह भएर गर्दैछौँ। अब यही क्रममा गर्दाखेरिमा खास त सुरुमा चाहिँ यो धार्मिक संस्था हामी किन खोल्ने, अहिले चलिरहेकैहरूलाई सघाउन भन्ने हिसाबबाट पनि हामीले हेऱ्यौँ। तर गर्दै जाँदाखेरिमा केही केही कुराहरू के देखियो भने होइन, काम गर्न पर्ने भयो, मौलिक जस्तो नेपाल भन्यो अनि धार्मिक संस्थाको कुरा गर्यो, अनि तर केन्द्र अन्त्य अन्त्य अन्तबाट आएको निर्देशन मात्रै पालना गर्ने खालका धेरै यहाँ बढ्दै गएपछि
भयो भने आयातित धर्मले नै हामीलाई
आयातित पनि एउटा छुट्टै भयो फेरि होइन, अनि फेरि हाम्रै धर्मको भनेको आवरणमा पनि तर निर्णय गर्ने केन्द्र अन्तै भएको यस्तो।
आवरणमा आयातित धर्महरू।